स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको विश्लेषण गर्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, पछिल्लो समय लगानीकर्ताहरू जलविद्युत कम्पनीतर्फ आकर्षित भइरहेको हामीलाई प्रत्यक्ष रूपमा नै थाहा छ। सोही उपसमूह मध्येको एक कम्पनी हो सिनर्जी पावर डेभलपमेन्ट कम्पनी लिमिटेड, जसलाई हामी एसपीडीएल भनेर पनि चिन्ने गर्दछौँ। यस साता कम्पनीको सेयर मूल्य 62 रुपैयाँ बढिसकेको छ। गत साताको अन्तिम कारोबार दिन 414 रुपैयाँमा कारोबार भएको यस कम्पनीको सेयर यस साता 476 रुपैयाँमा अन्तिम कारोबार भएको छ र अहिले यसको कारोबार 488 रुपैयाँमा भइरहेको छ। यस अनुसार आगामी दिन कम्पनीको सेयर मूल्य उकालो लागेमा 525 रुपैयाँमा प्रतिरोधको सामना गर्ने देखिएको छ। त्यसैगरी कम्पनीको सेयर मूल्य ओह्रालो लागेमा 400 रुपैयाँमा टेवा पाउने देखिन्छ। कम्पनीको 5 दिने इएमए र 20 दिने इएमए बीचको दूरी फराकिलो बन्दैछ। यसले कम्पनीको सेयरमा बाइङ मोमेन्ट बलियो रहेको सङ्केत गर्दछ। साताको अन्तिम कारोबार दिन कम्पनीको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको छ, जसले खरिद चाप बढिरहेको सङ्केत गर्दछ। सेयर मूल्य बढे पनि कम्पनीको भल्युम भने यस साता बढेको छैन। यस साता कम्पनीको दैनिक औसतमा 2,08,717 किता सेयर खरिद बिक्री भएको छ। यससँगै कम्पनीको 20 दिने औसत भोल्युम 2,52,460 किता रहेको छ र 20 दिने औसत भोल्युमको तुलनामा दैनिक औसत भोल्युम 17.33% कम रहेको छ। कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 6,26,53,000 रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 7,24,73,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। सो अवधिसम्ममा कम्पनीले विद्युत बिक्री बापत 15,04,83,000 रुपैयाँ आम्दानी गरेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 16,80,86,000 रुपैयाँ यस्तो आम्दानी गरेको थियो। 73,32,50,000 रुपैयाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 6,34,81,000 रुपैयाँ सञ्चित छ। कम्पनीको वार्षिक प्रतिसेयर आम्दानी 11 रुपैयाँ 39 पैसा रहेको छ। त्यसैगरी कम्पनीको मूल्य आम्दानी अनुपात 41.79 गुणा रहेको छ। कम्पनीको बुक भ्यालु 108 रुपैयाँ 66 पैसा रहेको छ भने price to book value ratio 4.38 गुणा रहेको छ। कम्पनीको आरओई 10.49% रहेको छ। यसैगरी यस साताको अन्तिम कारोबारको दिन कम्पनीको आरएसआई 73.52 स्केल अर्थात् ओभरबट जोनमा रहेको छ। यसले कम्पनीको सेयर बिक्री चापको तुलनामा खरिद चाप बढिरहेको सङ्केत गर्दछ। प्राविधिक विश्लेषणका अन्य उपकरणहरूमा पनि कम्पनीको सेयर बुलिस प्रवृत्तिमा रहेको देखिन्छ। हाल नेप्सेमा कम्पनीको 76,32,500 किता सेयर सूचीकृत छ। गत बिहिबार कम्पनीको सेयर प्रति किता 476 रुपैयाँमा अन्तिम कारोबार भएको थियो। यस अनुसार कम्पनीको कुल बजार पुँजीकरण 3,49,02,70,000 रुपैयाँ रहेको छ। कम्पनीको पछिल्लो 52 हप्ताको उच्च मूल्य 485 रुपैयाँ रहेको छ भने न्यून मूल्य 93 रुपैयाँ रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य 283 रुपैयाँ 53 पैसा रहेको देखिन्छ। यता फियर एन्ड ग्रिड मिटरमा कम्पनी अहिले एक्सट्रिम ग्रिड जोनमा रहेको छ। यसै गरी दर्शकवृन्द, यो तथ्याङ्कका जे जति उपलब्ध थिए त्यसको आधारमा गरिएको विश्लेषण हो हैन, र यो कहिले पनि पूर्ण छैन र तपाईहरूले चाहिँ लगानीको निर्णय गर्नु अघि थप अध्ययन तथा विश्लेषण गर्नु पनि आवश्यक रहन्छ, ताकि तपाईहरू सिक्दै पनि जानुहोस् र सायद केही कुराहरू हामीमा पनि कमी हुन सक्छ हैन, त्यही अनुसारले अघि बढ्दै जानुहोला। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।